सबैजना सन्चै हुनुहुन्छ। मैले आज चाहिँ प्याजको पकौडा पकाउन गइरहेको छु। पकौडाको लागि चाहिँ खुर्सानी, बेसन अनि प्याजको पत्ता अनि प्याज पनि हाल्न लागिरहेको छु। मैले काटे चाहिँ थोरै खुर्सानी काटिसकेको छु अनि प्याजको पत्ता पनि काटेको छु अनि प्याजलाई नि धोएर बोक्रा छिलेको छु। अब यसलाई नि काट। मैले चाहिँ फाइनल्ली प्याज पनि काटेर भ्याएँ। प्याज, प्याजको पात अनि खुर्सानी अनि यहाँ चाहिँ बेसन हो। मैले थोरै प्याजको पात पहिले नै काटेर हालिसकेको थिएँ। अब चाहिँ मैले प्याजलाई यहीँ मिसाइदिन्छु, प्याजको पातलाई नि यहीँ हालिदिन्छु, खुर्सानीलाई नि मिक्स गरेँ, थोरै बेसार राखेँ, स्वाद अनुसारको नुन राखेँ, थोरै यो मसला नि राखिदिएँ मैले चाहिँ। मसँग चाहिँ यो अचार मसला छ, त्यसलाई नि म थोरै राख्छु आफूलाई मन। यिनीहरूलाई चाहिँ मिक्स गरेँ गाइज। अनि मिक्स गरेपछि यस्तो भयो। बालेर कराई तताएँ। अब यसमा तेल हाल्छु। थोरै पकौडा पकाउन लागेको छु, त्यही भएर थोरै तेल हालेको छु, धेरै नपकाउने त्यही भएर। फाइनल्ली मेरो तेल, मैले तताएको तेल चाहिँ तातिसक्यो। मैले यसलाई हाल्छु। सुस्ता हाल्नुपर्छ, फेरि हातै पोलिन्छ। कति मजाले फुलिराख्न लागेको छ, कस्तो राम्रो देखिएको छ। पकौडा निकाले साथीहरू, हेर्नुहोस् त कस्तो भएको छ। फाइनल्ली पकौडा चाहिँ पाकिसकेको छ साथीहरू। कस्तो भएको छ हेरेर भनिदिनुहोस् है त। मिठो भएको छ कि नै चाहिँ म खाएर अहिले पछि भन्छु। हेर्नुहोस् त कति राम्रो बनेको। हजुरहरूलाई नि बनाउन मन लागे प्याजको पत्ता, प्याज अनि बेसन हालेर बनाउन सक्नुहुनेछ, यस्तै बन्छ। मम्मी
एकदम मिठो,
दामी।
20 रुपियाँको कति मिठो।
यतिलाई 20 रुपियाँ पर्छ चारवटालाई?
अझ बढी पर्छ।
दोकानको भन्दा मिठो।